बिस्तारै अराजकतातिर जे उन्मुख छ त्यसलाई सम्बोधन गरेर नयाँ आशा, विश्वास र भरोसा सिर्जना गर्ने यो कार्यक्रममा मैले चाहिँ कुनै पाइनँ। र अहिलेको सबैभन्दा ठुलो समस्या के भने यो आर्थिक सुधारका कार्यक्रमलाई दृढतापूर्वक अगाडि लिएर जाने र भ्रष्टाचार विरोधी अभियानलाई सशक्तता दिने कुरामा जुन नयाँ पार्टीहरू पनि समावेश भएपछि भ्रष्टाचार विरोधी एउटा सशक्तता आवाजमा, भाषणमा देखिने गर्थ्यो, त्यो नीति तथा कार्यक्रममा केही देखिनँ। त्यस कारणले यो चाहिँ नि के भने कर्मकाण्डी र निरन्तरताको हो दस्तावेज हो। यसमा नयाँ कुरा, नयाँ विश्वास र भरोसा सिर्जना गर्ने त्यस्तो खास विशेषता मैले देखिनँ।
स्वाभाविक हिसाबले एउटा परम्परा हो। परम्परा निर्वाह गर्नको लागि औपचारिक हिसाबले यसलाई ल्याउनै पर्ने हुन्छ। तर यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको केही गर्नुपर्छ भन्ने हुटुटीलाई यसले बोकेको छ, अभिव्यक्त गरेको छ। काम चाहिँ छिटोभन्दा छिटो थालिनुपर्छ र सम्पन्न गरिनुपर्छ भन्ने उहाँको चाहना, हुटुटी, उहाँको सङ्कल्पलाई चाहिँ यसले बोकेर आएको छ। र यो चाहिँ नै एउटा परम्परागत र एउटा औपचारिक ढङ्गले ल्याउनै पर्ने विषय भए तापनि यसले त्यो एउटा भावना चाहिँ अन्तर्निहित रूपमा चाहिँ बोकेको मैले पाएँ। र यसको कार्यान्वयन चाहिँ निश्चित रूपमा अब ब्युरोक्रेसीमा चाहिँ धेरै भर पर्छ है। हाम्रो कर्मचारी तन्त्रले यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यूको सरकारको हुटहुटीलाई उसले गर्न खोजेको त्यो सङ्कल्प र अठोटलाई बुझेर अहोरात्र खटिकन एउटा उपलब्धिमूलक बनाउने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईले जीबी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गर्यो, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सीआईबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ। तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो? यसको जवाब छैन।
सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ। यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिकृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिजीले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ र जुन ढङ्गबाट यो सरकार चलेको छ, सुशासनको कुरा चाहिँ नीति र कार्यक्रमले गरेको छ, भ्रष्टाचार उन्मुक्तिको कुरा चाहिँ यो सरकारले गरेको छ। तर सरकारमा बस्नेहरूले गरेको दुरुपयोग ठगीलाई नै सरकारले ढाकछोप गरिराखेको छ। यत्रो हामीले विरोध गऱ्यौँ, निरन्तर रूपमा विपक्षी पार्टीले उठाइराखेको छ, आम जनताले उठाइराखेको छ। यो विषयलाई चाहिँ सरकारले चाहिँ केही पनि भएको छैन जसरी व्यवस्था गरिराखेको छ। भनेपछि नीति कार्यक्रममा जुन चाहिँ सुशासन भ्रष्टाचार मुक्तिको कुरा गरेको छ त्यसको कुनै अर्थ छैन। अहिले सम्पूर्ण यो चाहिँ राज्य संरचनाहरूको चाहिँ दुरुपयोग भइराखेको छ। त्यसलाई चाहिँ अनुशासनमा ल्याउने कुरालाई चाहिँ समाप्त पारिराखेको छ।
अहिले बजेटलाई एउटा चाहिँ अनुशासनमा ल्याउने जुन बाटोमा हामीले लान थालेका थियौँ, अहिले 3 करोडको न्यूनतम केन्द्रबाट दिने भन्ने कुरा नै उहाँहरू अब चाहिँ हटाउँदै हुनुहुन्छ। एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन। र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभयो कि कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईहरुले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईहरुले त्यहाँ पाउनुहुनेछ र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा।
हामी सरलताका साथ संवादको माध्यमबाट धेरै परिस्थितिहरूलाई साँघुरो बनाएर समस्याको हल गर्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्ष किन यति हतार गरेर मुठभेड गर्न खोजिरहेको छ बुझ्न सकेको छैन। त्यसकारण हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय राष्ट्रपतिज्यूले बोलाएको बैठक उहाँले नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि नेपालको वास्तवमा यो संसदीय आजसम्मको हामीले बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ, त्यो एउटा दुःखद कुरा हो। अध्यादेश संवैधानिक हिसाबले पनि जारी भएपछि पहिलो बैठकमा पेश हुनुपर्छ। संवैधानिक हिसाबले पनि संसदलाई एउटा सङ्कट पार्ने गरी यसरी उहाँहरूले प्रस्तुति गर्न हुँदैन। उहाँले गृहमन्त्रीमाथि अस्ति उहाँहरूले संसदीय दलको बैठकबाट निर्णय गर्नुभयो, हामी गृहमन्त्रीलाई बोल्न दिन्छु भन्नुभयो, तर निर्णय बोल्न दिने गर्नुभयो, तर हाउसमा आएर अवरोध गर्नुभयो।
अहिले हाम्रो अर्थतन्त्रको धेरैजसो समस्याको समाधान गर्नको लागि फोकस हुनुपर्ने उत्पादन रोजगारी सिर्जना नै हो। त्यसलाई एउटा नीति तथा कार्यक्रममा अभिव्यक्त गर्ने विषय मात्रै नलिएर त्यसलाई खुद रूपमा ठोस रूपमा कार्यक्षेत्रमा कार्यान्वयन हुने गरी केही चाहिँ कार्यक्रमहरू डिजाइन गरिएका छन्। त्यसको कार्यान्वयनबाट यो नतिजा आउँछ र अहिले चाहिँ नीति कार्यक्रमहरू बन्छन्, घोषणा हुन्छन्, योजनाहरू बन्छन्, घोषणा हुन्छन्, कार्यान्वयन हुँदैन भन्ने जुन चाहिँ भाष्य निर्माण भएको छ त्यसैलाई चिर्ने गरी नै यो कार्यान्वयनको त्यो कार्ययोजना अगाडि बढाइन्छ।
नीति कार्यक्रम एकदम परम्परागत छ। कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
के के छुटाएको?
जस्तो उदाहरणका लागि मैले अघि पनि भनिसकेँ, अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी भएको छ, देशको अर्थतन्त्रमा पनि सङ्कुचन भएको छ। देशको अर्थतन्त्रलाई कसरी उकास्ने, कसरी विकास गर्ने, कसरी विस्तार गर्ने भन्ने कुनै ठोस योजना यो नीति कार्यक्रमले ल्याउन सकेको छैन। प्रधानमन्त्रीले भन्नुभएकै नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ।
नीति कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुहोस् न।
सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत छ। आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै छ। के नयाँ कुरा, के नयाँ उत्साह, नयाँ विषय के पनि छैन। बरु केही महत्त्वपूर्ण कुराहरू छुटेका छन्। जस्तो
यो नीति कार्यक्रमले आर्थिक सङ्कट दूर हुन्छ त?
भन्दैछु, के आवश्यक कुराहरू जस्तो छुटेका छन्। जस्तो उदाहरणका लागि अहिले विश्वव्यापी रूपमा नै जुन आर्थिक मन्दी आएको छ, अर्थतन्त्रमा सङ्कुचन छ, यसका बारेमा यो नीति कार्यक्रमले मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्छ, कसरी विस्तार हुन्छ भन्ने कुराका बारेमा कुनै ठोस नीति लिन सकेको छैन।
अर्थतन्त्रमा त सुधार भन्ने आयो।
कुनै ठोस कदम छैन कसरी यसलाई चाहिँ त सुधार गर्ने भनेर।
जस्तो सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ, लाखौँ जनताको अरबौँ रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई यसले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
त्यसमा नीति परिवर्तन गर्छौँ भन्ने ल्याएको छ सरकारले।
त्यो नियमन निकाय बनाउने कुरा यी पुरानै कुराहरू हुन्, त्यसैको निरन्तरता
नीति नै परिवर्तन
स्वीकृत समिति बनाउने के भन्ने आइरहेछ नि
हुन्,
नीति नै परिवर्तन
सहकारीमा।
त्यसको कुनै अर्थ छैन।
गर्ने।
स्पष्ट चाहिँ त प्रतिबद्धता आउनु पर्थ्यो, ठगी गर्ने मानिसलाई कारवाही गर्ने र जुन रकम हिनामिना, अपचलन, दुरुपयोग भएको छ त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने प्रतिबद्धता जुन आउनु पर्थ्यो त्यो आएन। त्यसले सरकार सहकारी पीडितहरूको मर्काप्रति संवेदनशील छैन, गैर जिम्मेवार छ र सहकारीका ठगी गर्ने मानिसहरूलाई बचाउने काममै सरकार लागेको छ भनेर हामीले जुन भनिराखेका थियौँ त्यो कुराको पुनर्पुष्टि भएको छ।
नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस् हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रह्यो।
मुस्लिम आयोगले विगत लामो समयदेखि मुस्लिम समुदाय लगायत उत्पीडन परेका समुदायको लागि छुट्टै व्यवस्था गर्नुपर्छ नीति कार्यक्रममा भनेर चाहिँ हामीले वार्षिक कार्यक्रममा समेत हामीले चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई पेश गर्दै गर्दा र सामान्य प्रधानमन्त्रीलाई भेट्दै गर्दा आज चाहिँ जुन नीति कार्यक्रममा चाहिँ मुस्लिम लगायत उत्पीडन परेका समुदायलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने जुन नीति कार्यक्रम आएकोमा यसप्रति चाहिँ मुस्लिम आयोगले नेपाल सरकारलाई धन्यवाद दिन्छ।
यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने हैन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना भत्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ भत्त बढेको छ।